हेलो।
हेलो, के फोन गरे अरे? लु म यहाँ फुर्सद भएँ, के अरे कुरोकानी?
हजुर।
के कुरोकानी हो? अघि तपाईँले फोन गरेको थियो, के भन्नु?
को पो तपाईँ त? को पो तपाईँ?
म लयकवि नगेन्द्र आचार्य।
ए नगेन्द्र आचार्य। तपाईँको त्यो जुन एक कट्ठा जग्गा थियो नि, एक कट्ठा जग्गामा तपाईँले 10,000 बन्दकी हाल्नु भएको थियो नि, हो त्यो बन्दकी हालेको कागज तपाईँ रेडी गरेर राख्नु, एक हप्ताभित्रमा म पैसा लिएर आउँछु, बुझ्नुभयो?
तपाईँ को?
म त्यही जग्गा धनी हो म।
छविलाल भट्टराई?
हो।
ए, त्यही भनेको?
त्यही हो। तपाईँले त्यो मैले दिएको कागज रेडी पारेर राख्नु, म एक हप्ताभित्रमा त्यो पैसा लिएर आउँछु। तपाईँले यहाँ आएर दुनियाँ दिवाना नाना थरी कुराहरू गर्ने कुरो छैन। तपाईँको पैसा तपाईँलाई फिर्ता गरिदिन्छु। मैले तपाईँलाई दिएको कागज त्यहाँ रेडी पारेर राख्नु पऱ्यो, त्यो कागज म लिन्छु, त्यति नै हो, अरू कुरा केही पनि थाहा छैन मलाई।
तपाईँले त त्यो व्यवहार गरे होइन, तपाईँको श्रीमतीले गरे होइन र?
श्रीमती भए पनि जो भए पनि त्यो मेरो मातहतको कुरा हो। तपाईँले त्यो खोजी अनुसन्धान गर्ने कुरा भएन। तपाईँले पैसा पाउने हो, मैले जग्गा फिर्ता गर्नुपर्ने हो।
होइन, यसो
त्यति नै बुझ्नु न तपाईँ। दायाँ बायाँको आदि कवि महाकवि के के कवि भन्ने कुरा तपाईँ दायाँ बायाँ कुरै नगर्नु। तपाईँलाई त्यो पैसा फिर्ता हुन्छ, कागज तपाईँले दिनु पर्यो।
आज भनेको कति गते? आज 5
आज 6 गते भयो, 6 गते भयो, एक हप्ताभित्र तपाईँ त्यो कागज तयार गर्नु पर्यो, पैसा ती तपाईँ घरमै आउँछ, बुझ्नुभयो नि?
कति 80 साल भदौ 6 गते, 80 साल भदौ 6 गते कति गते मेरो पैसा आउँछ?
एक हप्ता सम्झिनु न, आज 6 गते भयो, अब आज 6 गते भयो, हप्ता दिन ढिलो सम्झिनु, त्यति नै सम्झिनु, अरू केही पनि नसम्झिनु।
भनेको 80 साल भदौ 15 सम्ममा आउने?
हो।
ए, अब त्यो अनि ढिलो भएन र? पहिले मेरो जग्गा बन्धकी थैली फर्का।
ढिलो छिटो कुरो हुँदैन। तपाईँलाई बन्द दियो भने तपाईँले जग्गाबाट खाने आम्दानी खानु नखानु, बाँधे छोड्नु, के लगाउनु, आम्दानी लिनु, त्यो तपाईँ आफ्नो कुरा भयो। मैले भनेको तपाईँको बन्दकी लगाउँदा जति पैसा दिनुभएको छ त्यही पैसा फिर्ता गर्ने हो, अरू कुरा म जान्दिनँ, दायाँ बायाँ कुरै हुँदैन।
त्यहाँ तपाईँको जग्गा तपाईँकै नाममा छ भने पो त्यो कुरा त बिच बाटैमा अन्त बेचेर यो कुरा गर्दा भयो त।
जसको नाममा भने हिजो मेरो नाममा, मेरो श्रीमतीको नाममा, मेरो भाउजूको नाममा, जसको नाममा भयो भने तपाईँले 10,000 रुपियाँ लगानी गरेर आयो, त्यसको आम्दानी तपाईँले खाइसक्नुभयो।
त्यहाँ मान्छे त्यहाँ
त्यो अरू कुरो हुँदैन, अरू कुरो हुँदैन। तपाईँले त्यो पैसा फिर्ता गर्नु, के अरे पैसा थाप्नु पर्ने त म हप्ता दिन ढिलो आउँछु, अरू कुरो थाहा छैन मलाई, म अहिले व्यस्त पनि छु, अरू कुरो म गर्न जान्दिनँ पनि चाहदिनँ पनि। हप्ता दिन ढिलो तपाईँ रेडी हुनु, त्यति नै म भन्छु, अरू कुरो मलाई थाहा छैन।
होइन, अलि त्यसो गर्न मिल्दैन होला।
मिल्छ मिल्दैन तपाईँले कानुनी उपचारमा जानु, कानुनी उपचारमा जानु, मिल्छ मिल्दैन कुरा। म पनि त्यही ठाउँको मान्छे हो म पनि।
अनि त्यसो भए म कानुनी उपचारै गरौँ त।
कानुनी उपचारमा जानु जानु जानु, तपाईँ कहाँ जानु जानु,
ल त कानुनमा पनि
तपाईँ कहाँ जानुपर्छ जानु। तपाईँको बन्दकी लगाएको पैसा तपाईँको फिर्ता हुँदैछ, फिर्ता थाप्ने भने थाप्नु, होइन भने तपाईँ कहाँ जानुपर्छ जानु। भोलि त्यहाँ 10 दिन यहाँ फल्नाको भैँसी मारिदिन्छु, फलाना गाई मारिदिन्छु, फलानाको घर बनाउँछु भन्दै जानु भने तपाईँलाई यी मेरै एरियामा तपाईँलाई समाएर यी राख्न पनि म तयार हुन्छु नि फेरि।
त्यति सजिलो अलि हुँदैन होला।
सजिलो अप्ठ्यारो तपाईँले बोलेका कुराहरू छन् कि प्रमाणहरू,
अब त्यसरी
तपाईँले बोलेका कुरा, तपाईँले बोलेका प्रमाणहरू नि म त्यही एरियामा आएर प्रमाण जुटाउन सक्छु नि फेरि, के के बोलेको छ भन्ने कुरो।
होइन, दुईपट्टि जग्गा बेचेर यहाँ मान्छे मारामार पार्न पाइन्छ र?
तपाईँ आफ्नो पैसा थाप्नु न, दायाँ बायाँ कुरै छैन त।
होइन त, त्यो त म थाप्थेँ कि मेरो थापिकन पो जग्गा बेच्नु त, अनि यहाँ अस्ति मान्छे आएर लुटपाट गरिसक्यो।
जग्गा बेचे पनि तपाईँको जग्गा बेचे पनि 5 साल पछाडि भए पनि तपाईँको पैसा आयो भने भएन। अरू के खोज्ने तपाईँ?
होइन, त्यहाँ मेरो बरबगानहरू नोक्सान भयो नि त।
बरबगान के होइन, बरबगान नोक्सान त तपाईँले बरबगानको आम्दानी त लिनुभयो होला नि त। बरबगान राखेर त्यतिकै फलहरू लगाएर चाहिँ त्यतिकै कुहिएर झर्न दिनु भएन होला, केरा लगाएर केरा त्यतिकै पाकेर भुइँमा झर्न दिनुभयो होला, माटोमा मिलाउन दिनु भएन होला, कागजी लगाएर माटोमा मिलाउन दिनु भएन होला।
होइन, त्यहाँ मेरो धेरै बरबगान नोक्सान भएको छ। ल, कानुनी उपचारमै लाग्यो भने लागौँ, यत्रो स्थिति। ल, अब अहिले राखेँ ल।